नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमको हामी सोइल मेकानिक्सको च्याप्टर 1बाट physical and index properties of सोइलको बारेमा हामी थ्योरी र हामी न्युमेरिकलहरू पनि गर्छौँ। आज चाहिँ हामी यो physical and index properties of सोइलको हामी सिलेबस पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको हामी चाहिँ आज soil in a three phase सिस्टमको बारेमा हामीले आज थ्योरीसँग रिलेटेड क्वेसन सल्भ गर्छौँ, जुन चाहिँ हाम्रो सिलेबस यस्तो रहेको छ। Physical and index properties of सोइलमा चाहिँ हामीले soil as a three phase system, index properties of soil, determination of various index properties है, यसको बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ, जुन चाहिँ 7 आवरको छ। यसबाट हाम्रो सोध्ने भनेको 8 मार्क्सको क्वेसनहरू सोध्छ। अब हामी soil in a three phase system, soil mass भनेको जस्तो सोइल चाहिँ नर्मल्ली हाम्रो एयर, वाटर र सोलिडले बनेको हुन्छ। थ्री फेज मेटेरियल र सिस्टम भनेकै त्यही हो, एयर, वाटर र सोलिड हुन्छ। Soil mass is a three phase system है, एउटा सोइल मास, सोइलको जुन मास हुन्छ त्यो चाहिँ हाम्रो थ्री फेज सिस्टम हो। It is consist of solid particle, liquid and gas है। मैले भनेको थिएँ यी हाम्रो चाहिँ जुन चाहिँ हाम्रो it is consist of जुन चाहिँ हामीले बनेको हुन्छ केले भन्दाखेरि सोलिड पार्टिकल, एउटा माटो सोलिड पार्टिकल, लिक्विड है वाटर हुन्छ र एउटा ग्यासेस हुन्छ। For all particle purpose liquid may be consider water, जस्तो हामीले लिक्विड चाहिँ हामीले कन्सिडर गर्छौँ, वाटर कन्सिडर गर्छौँ र ग्यास एज अ एयर, जुन हामीले ग्यास भनेको थियौँ माथि, ग्यास चाहिँ हाम्रो एयर चाहिँ कन्सिडर गर्छौँ। The three phase system is also known as block diagram system, जुनलाई चाहिँ हामीले ब्लक डायग्राम सिस्टम भन्छौँ। यो भनेको हाम्रो थ्री फेज सिस्टमको फिगर हो, जुनमा चाहिँ हाम्रो अब यसलाई हामीले ब्लक डायग्राम सिस्टम पनि भन्छौँ है। ब्लक डायग्राम सिस्टम भनेकै हाम्रो ब्लक डायग्राम सिस्टम भनेकै यही हो। अब जुनमा चाहिँ हाम्रो यो एउटा ब्लक डायग्राम हो, जुनमा चाहिँ हाम्रो सोलिड छ, थ्री फेज मेटेरियल भनेको तिन डिभाइड हुने भयो। अब सोलिड छ, सोलिड पार्टिकल छ, वाटर छ र एयर छ भने यसलाई चाहिँ हामीले थ्री फेज सिस्टम भन्छौँ, जुनमा चाहिँ हाम्रो सोलिड, वाटर र एयर छ। यो चाहिँ हाम्रो सोलिड हो, यो चाहिँ हाम्रो वाटर हो र यो एयर हो है। यो चाहिँ हाम्रो थ्री फेज सिस्टम हो। अब एउटा भोल्युम स्केल छ र हाम्रो मास स्केल छ, एउटा हाम्रो भोल्युम स्केल छ, एउटा मास स्केल छ है। यही हाम्रो थ्री फेज सिस्टम चाहिँ एउटा चाहिँ यो मास स्केल, एउटा भोल्युम भनेको भोल्युम स्केल, मास स्केलमा हाम्रो है। अब हामी भोल्युम स्केलको कुरा गर्छौँ। यो चाहिँ हाम्रो एयर हो, वाटर र सोलिड। अब हाम्रो यो भनेको भोल्युम अफ भोल्युम, यो चाहिँ भोल्युम अफ भोल्युम स्केल हो, यो भनेको मास स्केल। भोल्युम स्केलमा चाहिँ अब यो एयर हो भने भोल्युम अफ एयर हुन्छ, यो भनेको वाटर हो भनेपछि भोल्युम अफ वाटर हुन्छ र भोल्युम अफ सोलिड। अब यो पनि मास स्केल हो भने अब यो एयर छ, माथिको एयर, मास अफ एयर भयो, मास अफ वाटर र मास अफ सोलिड भयो। अब भोल्युम अफ एयर र भोल्युम अफ वाटर भनेको हामीले भोल्युम अफ भोइड भन्छौँ। यतिलाई चाहिँ हामीले जुन चाहिँ हाम्रो एयर र वाटर छ, एयर र वाटर छ, यसलाई चाहिँ हामीले भोल्युम अफ भोइड भन्छौँ, यो चाहिँ हाम्रो टोटल भोल्युम भयो है। अब हामीले चाहिँ यो मैले यही फिगर बनाएको, जुन चाहिँ हाम्रो भोल्युम अफ सोलिड छ, मास स्केल र भोल्युम स्केल छ, यसको बारेमा बुझिसक्नुभयो। अब हाम्रो the void space between solid particle, जुन चाहिँ हाम्रो एउटा सोलिड पार्टिकल छ होइन, यसलाई चाहिँ सोलिड पार्टिकल भनौँ। जुन यो सोलिड पार्टिकलमा हाम्रो भोइड स्पेस हुन्छ, is fill partially water and partially with air है। जुन चाहिँ हाम्रो यो भोइड छ, यो सोलिड हाम्रो यो सोइल हो भने हाम्रो सोइलमा चाहिँ हाम्रो वाटर प्लस एयर हुन्छ है, जुनलाई चाहिँ हामीले पार्सियल्ली यो चाहिँ पार्सियल्ली फिल विथ वाटर र एयर चाहिँ हामीले कन्सिडर गर्छौँ भने, but in case fully saturated soil, यदि यही सोइल हाम्रो यही सोइल फुल्ली स्याचुरेटेड छ भनेको पुरै पानीले भरिएको छ भने fully saturated void are fill by water and fully dried soil the void are fill by air is called two phase system है। जस्तो हाम्रो यो सोइल छ, सोइललाई चाहिँ हाम्रो फुल्ली स्याचुरेटेड अथवा फुल्ली स्याचुरेटेड छ भने, स्याचुरेटेड र फुल्ली ड्राई छ भने है, जुन चाहिँ हाम्रो एउटा फुल्ली स्याचुरेटेड छ र फुल्ली ड्राई छ भने यसलाई हामी टु फेज सिस्टम भन्छौँ, टु फेज सिस्टम है। जुन चाहिँ हाम्रो एउटा सोइल छ, सोइल चाहिँ हाम्रो फुल्ली स्याचुरेटेड र फुल्ली ड्राई छ भने, फुल्ली स्याचुरेटेड भनेको चाहिँ पानी मात्रै छ, पानी र हाम्रो सोलिड पार्टिकल छ, त्यसलाई हामी फुल्ली स्याचुरेटेड भन्छौँ। र यसमा चाहिँ हाम्रो एयर र सोलिड पार्टिकल मात्रै छ भने यसलाई हामी के भन्छौँ, ड्राई सोइल भन्छौँ। र त्यो भनेको हाम्रो टु फेज सिस्टम हो। It is also known as two phase system. अब fully compacted and consolidated soil is called one phase system. जुन चाहिँ हाम्रो यो सोलिड पार्टिकल छ, सोइल पार्टिकलहरू छ, अब यसमा चाहिँ हाम्रो वान फेज सिस्टममा यसमा चाहिँ फुल्ली कन्सोलिडेटेड, कम्प्याक्टेड र consolidated, fully compacted and consolidated soil is called one phase system. Compacted भनेको चाहिँ हाम्रो it is the process of compaction भनेको रिमुभ अफ एयर है, रिमुभ अफ यो एयरलाई चाहिँ रिमुभ गर्ने चाहिँ प्रोसेस भनेको कम्प्याक्सन हो। र कन्सोलिडेटेड भनेको वाटर रिमुभ गर्ने एउटा प्रोसेस हो, जसको यो चाहिँ हाम्रो एउटा च्याप्टरै छ, यो च्याप्टरको बारेमा पढ्छौँ। फुल्ली कम्प्याक्टेड अथवा फुल्ली कन्सोलिडेटेड भनेको कन्सोलिडेटेड भइसकेपछि हाम्रो सोइल मास मात्रै हुन्छ है, यसमा सोलिड मात्रै बच्छ भनेपछि यसलाई चाहिँ वान फेज सिस्टम भनिन्छ। अब मैले सिम्बलहरू लेखेको छु। अब भी भनेको टोटल भोल्युम अफ सोइल, यो भनेको भोल्युम अफ सोलिड मैले लेखेको थिएँ, volume of solid, volume of air, volume of air, volume of air, VV भनेको भोल्युम अफ भोइड हो, डब्लु भनेको वाटर कन्टेन्ट, पानी कति छ, स्मल डब्लु है, लार्ज डब्लु भनेको total weight of soil mass हुन्छ, वेटको कुरा आउँछ है, यो चाहिँ भोल्युमको कुरा आउँछ, यसको वेटको कुरा आउँछ, वेट अफ सोलिड। र डब्लुडब्लु भनेको वेट अफ वाटर हुन्छ, डब्लुए भनेको वेट अफ एयर हुन्छ। सबै चाहिँ वेट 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 वेटको कुरा, वाटरको कुरा हुन्छ। अब मासको कुरा, एम भनेको टोटल मास अफ सोइल हो, एमडब्लु भनेको मास अफ वाटर हो, एमएस भनेको मास अफ सोलिड हो। अब भोल्युम अफ सोइल भनेको अहिले हामीले भनेको थ्री फेज सिस्टममा volume of air plus volume of water plus volume of solid, volume of solid plus volume of water plus volume of air. अब हामीले भोल्युम अफ वाटर र भोल्युम अफ एयरलाई के भन्छौँ भनेको थिएँ, भोल्युम अफ एयर र भोल्युम अफ वाटर भनेको त भोइड हो नि त, बिचमा भोइड हुन्छ नि त, त्यसलाई चाहिँ हामीले completely compacted or completely consolidated गऱ्यो भने हाम्रो वान फेज सिस्टम हुन्छ, जुन चाहिँ हाम्रो भोल्युम अफ भोइड भनेको भोल्युम अफ एयर र भोल्युम अफ वाटर हो। अब भोल्युम अफ भोइड भनेको volume of air plus volume of water हो, volume of air plus volume of water. Weight of soil भनेको वेट अफ सोइल, सोइलको वेट भनेको weight of solid plus weight of water हो। अब वेटको कुरामा चाहिँ एयर आउँदैन। ल आजको भिडियो यति नै। अब हामी बेसिक टर्महरूको बारेमा नेक्स्ट भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मकै लागि बाई बाई।